दर्शक, आज काठमाडौँमा बसेको हिन्दू अगुवाहरूको बैठकको निर्णय अनुसार भने संस्कृति मन्त्री रहेका सुदन किराँतीको विरुद्धमा प्रहरीमा जाहेरी दरखास्त दिने निर्णय गरेका छन्। आज काठमाडौँ बसेको बैठकको निर्णय अनुसार भनिएको छ, प्रचलित नेपालको संविधान र कानुन विपरीतका अभिव्यक्ति राखेको हुनाले संस्कृति मन्त्री सुदन किराँतीका विरुद्धमा प्रहरीमा जाहेरी दिने निर्णय गरिएको छ। मन्त्री किराँतीका विरुद्धमा काठमाडौँमा रहेको जिल्ला प्रहरी परिसर टेकुमा जाहेरी दरखास्त लिएर अगुवाहरू पुग्ने समेत बुझिएको छ। किराँतीले धर्म, संस्कृति, संस्कार विपरीतका गतिविधिहरूमा एकपछि अभिव्यक्ति दिने ढङ्गबाट इसाई धर्म नमान्नेहरूलाई हतकडी लगाएर जेलमा हाल्ने र सर्पले झैँ बिस्तारै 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 छेपारो अर्थात् भ्यागुतो खाए झैँ खाने गरी हिन्दू धर्म नष्ट गर्ने शैलीबाट अभिव्यक्ति दिएको भन्दै सन्त लगायतका अगुवाहरूको भेलाले मन्त्री किराँतीका विरुद्धमा अब कानुनी रूपमै प्रश्न उठाउने भएको छ। उनका विरुद्धमा जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दरखास्त लिएर जाने र यदि उनको त्यो जाहेरी प्रहरीले लिन नमानेन कानुनले निर्धारण गरेको अङ्ग जिल्ला प्रशासन कार्यालय काठमाडौँ भवरमल र त्यहाँबाट पनि नभए जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा गएर पनि जाहेरी दरखास्त दिने बताइएको छ। मन्त्री किराँतीले गरेको अभिव्यक्तिको विरुद्धमा यतिखेर देशव्यापी रूपमा मन्त्री किराँती र वर्तमान सरकार अथवा पुष्पकमल दाहाल प्रचण्ड सरकारकै राजीनामाको पनि माग बढ्न थालेको छ। मन्त्री किराँतीलाई तत्काल पदबाट बर्खास्त नगरिएको भन्दै प्रधानमन्त्रीसँग पनि आक्रोश व्यक्त गरिएको छ। यिनी हुन् पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशकका रूपमा नियुक्त भएकी लक्ष्मी पुन र यिनको विषयमा पनि आज बसेको अन्तर्राष्ट्रिय समिति अर्थात् बसेको संसदीय समितिले यिनका विषयको नियुक्ति प्रक्रियाको कागजात झिकाउने समेत निर्णय गरिएको समितिका अध्यक्ष अथवा सभापति रहनुभएका राजबहादुर सिंहले जानकारी दिनुभएको छ। यो घटनाले पशुपति क्षेत्र विकास कोषमा गैर हिन्दूको नियुक्ति भएको वा उनको योग्यता पुगेको वा नपुगेको भन्ने विषयले पनि अब भने चर्चाले चुलिने भएको छ। लक्ष्मी पुनको नियुक्ति पशुपति क्षेत्र विकास कोषको स्वीकृत नियमावली अनुसार 15 वर्षसम्म अनुभव प्राप्त नभएको र उनले त्यो अनुभव नलिएको समेत बताइन्छ। पशुपति क्षेत्र विकास कोषमा दुहुनो बनाउँदै विभिन्न ढङ्गले नियुक्ति गरेर पल्किएका किराँतीको यो शैलीलाई भने अब संसदीय समितिले पनि प्रश्न उठाइदिएको छ। हुन त पशुपति क्षेत्र विकास कोषका जुन कार्यवाहक सदस्य सचिव रहेका राजु कुमार खत्रीका विषयमा पनि अन्य प्रश्नहरू पनि यतिखेर बजारमा छताछुल्ल हुन थालिसकेको छ। र पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका संस्कृति मन्त्री पर्यटन मन्त्री समेत रहेका सुदन किराँतीको अभिव्यक्तिले हिन्दूहरूको अपमान भएको भन्दै उनको चौतर्फी रूपमा यतिखेर देशभर विरोध भइरहेको छ। र विरोधकै क्रममा कैयौँ ठाउँहरूमा धरना, जुलुस र उनको पुतला दहन दैनिक जस्तो भइरहेको छ। मन्त्री किराँती सम्मिलित हुने वा उनी प्रमुख अतिथि भएर जाने चितवनको महोत्सवमा पनि उनको विरोध हुने भएपछि उनलाई प्रमुख अतिथिबाट हटाइएको आयोजक समितिले जानकारी दिएको छ। मन्त्री किराँती सम्मिलित हुने बैठकहरू पनि अब बस्न नदिने र उनलाई बहिष्कार गर्न पनि विभिन्न क्षेत्रबाट माग बढिरहेको समेत देखिएको छ। मन्त्री सुदन किराँतीलाई बहिष्कार गर्न हिन्दू जागरण नेपालका अध्यक्ष पण्डित रामकृष्ण उपाध्यायले आफ्नो सोसल साइटबाट समेत सबैलाई आह्वान गरिसक्नु भएको छ। मन्त्री किराँतीका गतिविधिलाई लिएर भने यतिखेर हिन्दू लगायत ॐकार परिवार आन्दोलित रहेका छन्। मन्त्री किराँतीका यी शैलीले यतिखेर देशव्यापी रूपमै एक किसिम प्रचण्ड सरकारप्रति उग्र दबाव बढिरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, यसैगरी नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जो होली वाइनमा पनि उनका नाम मुछिएका थिए, शेरबहादुर देउवा यिनले किन धर्म यति धेरै विवाद हुँदा पनि यिनले एक शब्द बोल्दैनन्, कतै पनि यिनको पनि नियोजित आवाज हो कि भन्ने यतिखेर चौतरी रूपमा विभिन्न कोणबाट बुझिन आइरहेको छ। र नेपालको सनातन धर्म संस्कृतिमाथि धावा बोल्ने र सनातन हिन्दूहरूमाथि धावा बोलिरहँदा विश्व हिन्दू महासङ्घ नामका नामधारीहरू भने भारत भ्रमणमा मग्न छन्। कोही आफैबाट आफैलाई सम्मानित हुने लहर चलाएका छन् र भारत यात्रामा भ्याइ नभ्याइ छन् भने अर्को समूह पनि रेल र दिल्लीमा रहेको अक्षयधाममा पुगेर वाह वाह गरेका फोटोहरू यत्रतत्र देखिन थालेको छ। संस्कृति मन्त्री समेत रहेका पशुपति क्षेत्र विकास कोषका अध्यक्ष पनि रहेका सुदन किराँतीका यस्ता अभिव्यक्ति आउँदा कसिएर सडकमा नआउने पानी मरुवाहरू हुन् भन्ने यतिखेर गुरुजनहरूमा चर्चा चलेको छ। नेपाल सन्त समाजका गुरुहरूप्रति पनि रोष प्रकट सुरु हुन थालिसकेको छ। गुरुहरू के चाहिरहनु भएको छ वा उहाँहरू नै यो आन्दोलनमा किन आइराख्नु भएको छैन भन्ने पनि प्रश्न यतिखेर सडकमा उठ्न थालिसकेको छ। गेरुवा वस्त्र लाउँदैमा गुरु भइने मात्र होइन, उनका पनि कर्म हुन्छन्। यसरी कर्म निभाइन नगर्नुपर्ने हो भने साँच्चै सबै क्षेत्रबाट यो दिन आउन सक्छ। गेरु वस्त्रले मात्र धर्मको संरक्षण पक्कै हुँदैन भन्ने कुरा पनि सडकमा आवाज उठेको छ। दिनौँ जस्तो विरोध प्रदर्शन, दिनौँ जस्तो आवाज उठिरहँदा पनि नेपालका सन्तहरू भने सडकमा आइरहेको दृश्य यतिखेर देख्न सकिएको छैन। सनातन धर्मको मेरुदण्डका रूपमा सन्तहरू नै सडकमा नआउनुलाई भने सही मात्रामा लिन सकिँदैन भन्छन् एक सन्त नेता। र उनी भन्छन्, आफ्नो नाम नबताउने शर्तमा भन्छन्, सन्तहरूमा नै एकता छैन र यस्तो स्थिति आएको हो भनी उनी खुलेर भन्छन्। जे होस्, सुदन किराँतीका विरुद्धमा भने अब प्रहरीमा जाहेरी पर्ने भएको छ र उनलाई अब के हुने हो, कस्तो हुने हो, कारवाही हुने हो कि होइन, यो भने भोलि भविष्यका दिनले बताउनेछ। पशुपति क्षेत्र विकास कोषका अध्यक्षका हैसियतले पुस 4 गते पशुपति क्षेत्र विकास कोषमा नियुक्त गरिएका कार्यकारी निर्देशक लक्ष्मी पुनको कागजातहरू झिकाउने संसदीय समितिको निर्देशन पनि आइसकेको छ। र कार्यवाहक सदस्य सचिव राजु कुमार खत्री, जसले पशुपतिनाथको दक्षिण ढोकामा रहेको यन्त्र अर्थात् बस्लेश्वरी माईको जात्रा हुँदा राखिने रथ राखिने यन्त्रलाई उनले उकेल्न लगाएपछि भने पनि सर्वत्र आलोचना भइसकेको छ। काठमाडौँ महानगरपालिका संस्कृति विभागका संयोजक समेत रहेका काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जो पशुपतिका वडा अध्यक्ष हुनुहुन्छ आशामान सङ्गतले त खुलेर विरोध गर्दै तत्काल उक्त स्थलको यन्त्र स्थापना गर्न र भविष्यका दिनमा त्यस्ता किसिमका गतिविधि नगर्न उहाँले चेतावनी समेत दिन भ्याइ पुर्याएका छन्। अब हेर्नु छ कार्यवाहक सचिव राजु खत्रीको गतिविधि के सनातन धर्म संस्कृतिको संरक्षण गर्न आएका हुन् वा सुदन किराँतीको निर्देशन मात्र पालना गर्दै पशुपतिनाथको यन्त्रसँगै कुनै दिन पशुपतिनाथ नै उखेल्न पनि निर्देशन आयो भन्दै अघि सर्ने पनि हुन् कि भन्ने सन्त मन्तमा चिन्ता पलाएको छ। अब कानुनी प्रश्न उठ्न थालिसकेको छ, नैतिकताका प्रश्नहरू उठ्न थालिसकेका छन्, नियुक्ति प्रक्रियाका गलत कुराहरू आएका छन्। सम्मानित अदालतले दोषी भनेका मान्छे कुनै सरकारी नियुक्तमा आर्थिक अपचलन गरेका कुराहरूमा नियुक्त हुन सक्छ? निश्चय नै यो पनि प्रश्न आउला। र यतिखेर प्रहरीमा मन्त्री किराँतीका विरुद्ध भने उजुरी लिएर जाने भएपछि भने अब तरङ्गित हुन पुगेको छ। र मन्त्री किराँतीको यो किसिमका गतिविधिलाई भने अब कानुनी रूपले प्रश्न उठ्ने भएपछि भने राजु कुमार खत्रीको पनि सिट लरबरिएको छ। राजु कुमार खत्रीका विषयमा पनि यावत धेरै प्रश्न उठ्न थालिसकेको छ। उनको आर्थिक अपचलनदेखि उनले आर्थिक रूपमा उनलाई सम्मानित अदालतले दोषी दिएको भन्ने समेतका प्रमाणहरू आइसकेका छन्। भविष्यका दिनमा यी प्रमाणहरू पनि बाहिर आउन सक्छन्। उनले एउटासँग गरेको कुरा अर्कोसँग अर्कै गर्ने र अर्कोसँग अर्कै गर्ने प्रमाणहरू पनि हिन्दू टिभी लगायत धेरैसँग सुरक्षित रहेको छ। उनको यो शैलीले भने यिनी दैद चरित्रका वा दुई जिब्रे हुन् त भन्ने कुरा पनि यतिखेर पशुपति क्षेत्रमा व्याप्त रहेको छ। जे होस्, भगवान श्री पशुपतिनाथले यिनलाई कुबुद्धिबाट सद्बुद्धि दिउन्।